ओम शान्ति। परमपिता शिव पशुपतिनाथ परमात्मा जो हामी सर्व आत्माको पिता हुनुहुन्छ, उस पिताले यस सङ्गम युगमा यस धरतीमा अवतरित भएर हामी बच्चाहरूलाई आफ्नो सत्य परिचय दिनुहुन्छ, जसबाट नै हामी बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यसलाई यथार्थ रीतिले हामी जान्न सक्दछौँ, चिन्न सक्दछौँ र त्यही अनुसार हामी बाबालाई चिनेर जानेर याद गर्छौँ, बाबाको हर आज्ञालाई पालन गर्छौँ, जसबाट नै हाम्रो श्रेष्ठ तकदिर बन्न पुग्दछ। यसैले मुख्य कुरा हो बाबाको यथार्थ याद। त्यसको लागि सही सत्य परिचय हुनु जरुरी छ, जुन बाबाले हामी बच्चाहरूलाई दिनुभएको छ। र आजको वाणी छ 2081 साल फागुन 1 गते बिहिबार, तदनुसार 13/2/2025 को बाबाको अनमोल मधुर महावाणी सुन्नेछौँ। मीठे बच्चे, बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँलाई यथार्थ रीतिले चिनेर याद गर्नु यही मुख्य कुरा हो। यथार्थ यादबाट नै यथार्थ प्राप्ति हुन्छ। मनुष्यलाई यो कुरा धेरै युक्तिले सम्झाउनु पर्छ। यसैले बाबाको सही सत्य परिचय मनुष्यहरूलाई युक्तिले सम्झाउनु पर्ने हुन्छ। प्रश्न, सारा युनिभर्सको लागि कुन चाहिँ पढाइ हो जुन यहाँ नै तिमीले पढ्छौ? बाबा भन्नुहुन्छ, सारा युनिभर्सको लागि यही पढाइ हो। तिमीहरू सबै आत्मा हौ। आत्मा सम्झेर बाबालाई याद गर्यौ भने पावन बन्छौ। जो सारा युनिभर्सका बाबा हुनुहुन्छ उहाँ एकैपटक आउनुहुन्छ सबैलाई पावन बनाउन। उहाँले नै रचयिता र रचनाको ज्ञान दिनुहुन्छ। त्यसैले वास्तवमा यो एउटै युनिभर्सिटी विश्वविद्यालय हो। यो कुरा बच्चाहरूले स्पष्ट पारेर सम्झाउनुपर्छ, किनकि बाबाले सारा सृष्टिको आदि मध्य अन्तको यथार्थ ज्ञान दिनुहुन्छ। त्यसैले युनिभर्सको सम्पूर्ण ज्ञान दिइने स्थान भएको हुनाले यसलाई युनिभर्सिटी भनिन्छ। ओम शान्ति। भगवान वाच। अब यो त रुहानी बच्चाहरूले जान्दछौ भगवान को हुनुहुन्छ। यहाँ कसैले पनि यथार्थ रूपले चिनेका छैनन्। भनिन्छ पनि, म जो हुँ जस्तो हुँ मलाई यथार्थ रूपले कसैले चिनेका छैनन्। तिमीहरूमा पनि नम्बरवार छौ, नम्बरवार पुरुषार्थ अनुसार चिनेका छौ। बस्न त यहाँ बसेका छौ, तर यथार्थ रूपले चिनेका छैनौ। यथार्थ रूपले चिनेर बाबालाई याद गर्नु यो धेरै मुस्किल कुरा हो। भन्न त बच्चाहरूले भन्छन् धेरै सहज छ, तर मैले निरन्तर बाबालाई याद गर्नु छ, बुद्धिमा यो युक्ति रहन्छ, म धेरै सूक्ष्म छु। हाम्रो बाबा पनि बिन्दु सूक्ष्म हुनुहुन्छ। आधा कल्प त भगवानको कसैले नाम पनि लिँदैनन्। सत्य त्रेतामा बाबालाई याद गर्दैनन्, किनकि जानेकै हुँदैन। दुःखमा नै याद गर्छन् हे भगवान भनेर। तर भगवान को हुनुहुन्छ यो त कुनै पनि मनुष्यले चिनेका छैनन्। अब मनुष्यहरूलाई कसरी सम्झाउने, यसमा विचार सागर मन्थन चल्नुपर्छ। नाम पनि लेखिएको छ, प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय। यसबाट पनि बुझ्दैनन् यो रुहानी बेहदका बाबाको ईश्वरीय विश्वविद्यालय हो। अब के नाम राखौं जसबाट मनुष्यहरूले छिट्टै बुझ्न सक्छन्?
यो युनिभर्सिटी हो, कसरी मनुष्यलाई सम्झाउने? युनिभर्सबाट युनिभर्सिटी शब्द निस्किएको हो। युनिभर्स अर्थात् सारा विश्व, यसको नाम राखिएको छ युनिभर्सिटी, जसमा सबै मनुष्यहरूले पढ्न सक्छन्। युनिभर्सिटी युनिभर्सको बारेमा पढ्नको लागि हो, तर वास्तवमा युनिभर्सको लागि त एउटै बाबा आउनुहुन्छ, उहाँको यो एउटै युनिभर्सिटी हो। लक्ष्य उद्देश्य पनि एउटै छ। बाबा नै आएर सारा युनिभर्सलाई पावन बनाउनुहुन्छ, योग सिकाउनुहुन्छ। यो त सबै धर्मावलम्बीको लागि हो। भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, सारा युनिभर्सका बाबा हुनुहुन्छ निराकार परमपिता। त्यसैले किन यसको नाम रुहानी निराकार परमपिताको आध्यात्मिक विश्वविद्यालय नराखौं? ख्याल गरिन्छ नि। मनुष्य यस्ता पनि छन् जसले सारा विश्वमा कसैले पनि बाबालाई चिनेका छैनन्। रचयितालाई चिने पो रचनालाई पनि चिन्दछन्। रचयिताद्वारा नै रचनालाई चिन्न सकिन्छ। बाबाले बच्चाहरूलाई सबै कुरा सम्झाउनुहुन्छ। अरू कसैले पनि जानेका छैनन्। ऋषिमुनिले पनि नेति नेति भन्दै आए। त्यसैले बाबा भन्नुहुन्छ, तिमीलाई पहिला यो रचयिता र रचनाको ज्ञान थिएन, अहिले रचयिताले सम्झाउनु भएको छ। बाबा भन्नुहुन्छ, मलाई सबैले पुकार्छन् पनि, आएर हामीलाई सुख शान्ति दिनुहोस्, किनकि अहिले दुःख अशान्ति छ। उहाँको नाम नै हो दुःखहर्ता सुखकर्ता। उहाँ को हुनुहुन्छ? भगवान। उहाँले कसरी दुःख हरेर सुख दिनुहुन्छ यो कसैले पनि जानेका छैनन्। त्यसैले यस्तो स्पष्ट पारेर लेख जुन मनुष्यले बुझ्न सक्छन्। निराकार गड फादरले नै यो ज्ञान दिनुहुन्छ। यस्ता यस्ता विचार सागर मन्थन गर्नुपर्छ। बाबा सम्झाउनुहुन्छ, मनुष्य सबै छन् पत्थर बुद्धि। अहिले तिमीलाई पारस बुद्धि बनाइरहनु भएको छ। वास्तवमा पारस बुद्धि उनलाई भनिन्छ जसले कम्तीमा पनि 50 भन्दा अधिक अङ्क ल्याउँछन्। फेल हुने पारस बुद्धि होइनन्। रामले पनि थोरै अङ्क लिए, त्यसैले त क्षत्रिय देखाइन्छ। रामको बाण किन देखाइएको हो यो पनि कसैले जानेका छैनन्। श्री कृष्णलाई सुदर्शन चक्र देखाइन्छ, उनले सबैलाई मारे भनेर। रामलाई भने बाण देखाइन्छ। एक विशेष पत्रिका निस्किन्छ जसमा देखाइएको छ श्री कृष्णले कसरी सुदर्शन चक्रद्वारा अकासुर बकासुरलाई मार्छन्। दुवैलाई हिंसक बनाइदिएका छन् र फेरि डबल हिंसक बनाइदिएका छन्। भनिन्छ उनीहरूका पनि बच्चा पैदा भएका थिए नि। अरे ती त हुन् नै निर्विकारी देवी देवता, त्यहाँ रावण राज्य हुँदै हुँदैन। यस समयमा रावण सम्प्रदाय भनिन्छ। अहिले तिमीले सम्झाउँछौ, हामीले योग बलबाट विश्वको बादशाही लिन्छौँ भने के योग बलबाट बच्चा पैदा हुन सक्दैन? त्यो हो नै निर्विकारी दुनियाँ। अहिले तिमी शूद्रबाट ब्राह्मण बनेका छौ। यसरी राम्रोसँग सम्झाउनु पर्छ जसबाट मनुष्यहरूले बुझ्छन् यिनीसँग पुरा ज्ञान छ। यस कुरालाई अलिकति पनि बुझ्यौ भने सम्झनु पर्छ यो ब्राह्मण कुलको हो। कसैको लागि त तुरन्तै बुझिन्छ यो ब्राह्मण कुलको होइन। आउन त अनेक प्रकारका आउँछन् नि। अब तिमीले निराकार परमपिता परमात्माको आध्यात्मिक विश्वविद्यालय लेखेर हेर के हुन्छ। विचार सागर मन्थन गरेर शब्द मिलाउनु पर्ने हुन्छ। यसमा लेख्ने धेरै युक्ति चाहिन्छ जसबाट मनुष्यले बुझ्छन् यहाँ यो ज्ञान परमपिता परमात्माले पढाउनुहुन्छ अथवा राजयोग सिकाउनुहुन्छ। यी पनि साधारण शब्द हुन्। जीवन मुक्ति दैवी स्वराज्य सेकेन्डमा। यस्ता यस्ता शब्द लेख जुन मनुष्यको बुद्धिमा बस्न सक्छ। ब्रह्माद्वारा विष्णुपुरीको स्थापना हुन्छ। मनमना भवको अर्थ हो बाबा र वर्षालाई याद गर। तिमी हौ ब्रह्मा मुख वंशावली ब्राह्मण कुलभूषण स्वदर्शन चक्रधारी। अब यो स्वदर्शन चक्र त विष्णुको देखाउँछन्, श्री कृष्णका पनि चार भुजा देखाउँछन्। अब उनका चार भुजा कसरी हुन सक्छन्? बाबाले कति राम्ररी सम्झाउनुहुन्छ। बच्चाहरू धेरै विशाल बुद्धि, पारस बुद्धि बन्नु छ। सतयुगमा यथा राजा रानी तथा प्रजा पारस बुद्धि भनिन्छन् नि। त्यो हो पारस दुनियाँ, यो हो पत्थरको दुनियाँ। तिमीलाई यो ज्ञान मिल्छ मनुष्यबाट देवता बन्नको लागि। तिमीले आफ्नो राज्य श्रीमतको आधारमा फेरि स्थापना गरिरहेका छौ। बाबाले हामीलाई युक्ति बताउनुहुन्छ, राजा महाराजा कसरी बन्न सक्छौ। तिम्रो बुद्धिमा यो ज्ञान भरिन्छ अरूलाई सम्झाउनको लागि। सृष्टि चक्रमा सम्झाउन धेरै सरल छ। यस समयमा हेर जनसङ्ख्या कति छ, सतयुगमा कति थोरै हुन्छन्, सङ्गममा त हुन्छ नि। ब्राह्मण त थोरै हुन्छन्, ब्राह्मणहरूको युग नै छोटो छ। ब्राह्मणहरू पछि हुन्छन् देवताहरू, फेरि वृद्धि भइरहन्छ, बाजुली चलिरहन्छ। सिँढीको चित्रको साथै विराट रूप पनि भयो भने स्पष्टसँग सम्झाउन सकिन्छ। जो तिम्रो कुलका हुन् उनको बुद्धिमा रचयिता र रचनाको ज्ञान सजिलैसँग बस्छ। उनको चेहराबाट नै थाहा हुन्छ यो हाम्रो कुलको हो वा होइन। ज्ञान जब सुन्छ त कति इन्ट्रेस्ट राखेर सुन्छ, कसरी सुन्छ, उसको जुन इच्छुकपना मतलब चात्रकता कति छ, यो सब कुराहरूबाट थाहा लाग्छ कि यो हाम्रो कुलको हो वा होइन। यदि रहेनछ भने चञ्चल भएर सुन्छ। जो बुद्धिमान हुन्छ उसले ध्यानले सुन्छ। बाबा सेवा गर्ने युक्ति बताउँदै हुनुहुन्छ कि कसलाई कसरी सम्झाउने, किनकि जो चात्रक छन्, जो यस कुलका छन् त उनीहरू धेरै ध्यानले सुन्छन्, त्यसैले उनीहरूलाई राम्रोसँग सम्झाउन सकिन्छ। जो सुन्न चाहँदैन भने फेरि उनीहरूमाथि मेहनत गरेर कुनै फाइदा छैन। त्यसैले बाबा युक्ति बताउँदै हुनुहुन्छ र उनीहरूको लक्षणहरू बताउँदै हुनुहुन्छ। एकपटक कसैलाई पुरा तीर लाग्यो भने फेरि आइरहन्छ। कसैले प्रश्न सोध्छन् र कोही राम्रो फुल छ भने दिनौँ आफै आएर पुरा बुझेर जान्छ। चित्रबाट त जोसुकैले पनि बुझ्न सक्छ। यो अवश्य देवी देवता धर्मको स्थापना त बाबाले गरिरहनु भएको छ। कसैले नसोधे पनि आफै बुझ्दै जान्छन्। कोहीले त धेरै सोधिरहन्छन् तर केही पनि बुझ्दैनन्। फेरि पनि सम्झाउन त पर्छ, हङ्गामा त गर्नु छैन। फेरि भन्छन् ईश्वरले पनि तपाईँको रक्षा गर्दैनन्। अब उहाँले के रक्षा गर्नुहुन्छ त्यो त तिमीलाई थाहा छ। कर्मको हिसाब किताब त हरेकले आफै चुक्ता गर्नुपर्छ। यस्ता धेरै छन्। स्वास्थ्य खराब भयो भने भन्छन् रक्षा गर्नुहोस्। बाबा भन्नुहुन्छ म त आउँछु नै पतितहरूलाई पावन बनाउन। त्यो धन्दा तिमीले पनि सिक। बाबाले 5 विकारमाथि विजय प्राप्त गराउनुहुन्छ। त्यसैले अझ धेरै जोडले सामना गर्छन्।
विकारको तुफान धेरै जोडले आउँछ। बाबाले त भन्नुहुन्छ, बाबाको बनेपछि यी सबै बिमारीहरू उल्टिएर आउँछन्। तुफान पनि जोडले आउँछ। पुरा बक्सिङ हो। जसरी वैद्यको औषधि खाँदाखेरि भित्रको सबै रोग बाहिर निस्किन्छ। त बाबा भन्नुहुन्छ, राम्रा राम्रा पहलमानहरूलाई पनि हराइदिन्छन्। भन्छन्, नचाहेर पनि कुदृष्टि जान्छ, रजिस्टर खराब हुन पुग्छ। कुदृष्टिवालासँग कुरा गर्नु हुँदैन। बाबाले सबै सेन्टरका बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। कुदृष्टि भएका धेरै छन्, नाम लियो भने अझै विश्वासघाती बन्छन्। आफ्नो सत्यानाश गर्नेहरूले उल्टो काम गर्न थाल्छन्। काम विकारले नाकबाट समात्छ, मायाले छोड्दैन। कुकर्म, कुदृष्टि, कुवचन निस्कन थाल्छ, कुचलन हुन्छ। त्यसैले धेरै धेरै सावधानी राख्नुपर्छ। तिमी बच्चाहरूले प्रदर्शनी आदि गर्दा यस्तो युक्ति रच जसबाट कसैले पनि बुझ्न सक्छन्। यो गीता ज्ञान स्वयं बाबाले पढाइरहनु भएको छ। यसमा कुनै शास्त्र आदिको कुरा छैन। यो त पढाइ हो। किताब गीता त यहाँ छैनन्। बाबाले पढाउनुहुन्छ। किताब हातमा कहाँ लिनुहुन्छ र? फेरि यो गीता नाम कहाँबाट आयो? यी सबै धर्मशास्त्र बन्छन् नै पछि। कति मत पन्थ छन्, सबैका आफ्ना शास्त्र छन्। हाँगा बिङ्गा जे छन्, साना साना मत पन्थ, उनका पनि शास्त्र आदि आफ्ना छन्। त्यसैले ती भए सबै बालबच्चाहरू, त्यसबाट त मुक्ति मिल्न सक्दैन। सर्वशास्त्रमै शिरोमणि गीताको गायन छ। गीता ज्ञान सुनाउने पनि त कोही हुनुपर्छ नि। यो ज्ञान बाबाले नै आएर दिनुहुन्छ। कुनै पनि शास्त्र आदि हातमा कहाँ छ र? मैले पनि शास्त्र पढेको छैन, तिमीलाई पनि पढाउँदिन। उनले त सिक्छन्, सिकाउँछन्। यहाँ त शास्त्रको कुरा छैन। बाबा हुनुहुन्छ नै ज्ञानका सागर। मैले तिमीलाई सबै वेद शास्त्रहरूको सार बताउँछु। मुख्य छन् नै चार धर्मका चार धर्मशास्त्र। ब्राह्मण धर्मका कुनै किताब छन् र? कति बुझ्नुपर्ने कुरा छ। यी सबै कुरा बाबा बसेर विस्तारमा सम्झाउनुहुन्छ। मनुष्य सबै पत्थर बुद्धि छन्, त्यसैले त यति कंगाल बनेका छन्। देवताहरू थिए सतयुगमा, त्यहाँ सुनका महल बन्थे, सुनका खानी थिए। अहिले सक्कली सुन छैन, सारा कहानी को नै हो। तिमी देवी देवता पारस बुद्धि थियौ, विश्वमाथि राज्य गर्थ्यौ। अहिले स्मृति आएको छ, हामी स्वर्गका मालिक थियौँ, फेरि नर्कका मालिक बनेका छौँ, अब फेरि पारस बुद्धि बन्छौँ। यो ज्ञान तिमी बच्चाहरूको बुद्धिमा छ, जुन फेरि अरूलाई सम्झाउनु पर्छ। ड्रामा अनुसार पार्ट चल्दै जान्छ। जुन समय बित्यो त्यो एक्युरेट फेरि पनि पुरुषार्थ गराउनुहुन्छ। जुन बच्चाहरूलाई नशा छ, स्वयं भगवानले हामीलाई स्वर्गको मालिक बनाउनको लागि पुरुषार्थ गराउनुहुन्छ। उनको चेहरा धेरै फर्स्ट क्लास हर्षित मुख हुन्छ। त्यो नशा छ भने त्यो नशा उसको अनुहार व्यवहारबाट झल्किन्छ। बाबा आउनुहुन्छ नै प्रारब्धको लागि बच्चाहरूलाई पुरुषार्थ गराउन। यो पनि तिमीलाई थाहा छ, दुनियाँमा कसैले कहाँ जान्दछन् र? स्वर्गको मालिक बनाउन भगवानले पुरुषार्थ गराउनुहुन्छ। त्यसैले खुसी हुनुपर्छ, चेहरा धेरै फर्स्ट क्लास हँसिलो हुनुपर्छ। बाबाको यादबाट तिमी सदा हर्षित रहन्छौ। बाबालाई भुल्नाले नै निराशा आउँछ। बाबा र वर्षालाई याद गर्नाले हँसिलो हुन्छौ। हरेकलाई सेवाबाट जान्न सकिन्छ। बाबालाई बच्चाहरूको सुगन्ध त आउँछ नै, सपुत बच्चाहरूबाट सुगन्ध आउँछ, कपुतबाट दुर्गन्ध आउँछ। बगैँचामा सुगन्धित फुललाई नै लिने दिल हुन्छ। सुगन्धित फुल नै सुँघ्ने गर्छ, नजिक जाने गर्छ। फुललाई नै लिने दिल हुन्छ, अक्कलाई कसले लिन्छ र? बाबालाई यथार्थ रूपले याद गर्नाले नै विकर्म विनाश हुन्छ। अच्छा, मीठे मीठे सिकेलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, मायाको बक्सिङमा हार्नु छैन। ध्यान रहोस्, कहिले मुखबाट कुवचन ननिस्कियोस्, कुदृष्टि, कुचलन, कुकर्म नहोस्। किनकि बाबा हामीलाई पुण्य आत्मा बनाउँदै हुनुहुन्छ कि कुकर्म गरेर हामीले पाप आत्मा बन्नु छैन। दोस्रो छ, फर्स्ट क्लास सुगन्धित फुल बन्नु छ। नशा रहोस्, स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ। बाबाको यादमा रहेर सदैव हर्षित रहनु छ, कहिल्यै निराश हुनु छैन। वरदान, च्यालेन्ज र प्र्याक्टिकलको समानताद्वारा स्वयंलाई पापहरूबाट सुरक्षित राख्ने विश्व सेवाधारी भव। च्यालेन्ज र प्र्याक्टिकलको समानताद्वारा स्वयंलाई पापहरूबाट सुरक्षित राख्ने विश्व सेवाधारी भव। तिमी बच्चाहरूले जुन च्यालेन्ज गर्छौ त्यो च्यालेन्ज र प्र्याक्टिकल जीवनमा समानता होस्, नत्र पुण्य आत्माको सट्टा बोझवाला आत्मा बन्नेछौ। यो पाप र पुण्यको गतिलाई जानेर स्वयंलाई सुरक्षित राख, किनकि सङ्कल्पमा पनि कुनै विकारको कमजोरी, व्यर्थ बोल, व्यर्थ भावना, घृणा वा ईर्ष्याको भावनाले पापको खाता बढाउँछ। त्यसैले पुण्य आत्मा भवको वरदानद्वारा स्वयंलाई सुरक्षित राख र विश्व सेवाधारी बन। सङ्गठित रूपमा एक मत एक रस स्थितिको अनुभव गराऊ। स्लोगन, पवित्रताको ज्योति चारैतिर जलाओ, तब बाबालाई सहजै देख्न सक्नेछन्। के गर्ने? पवित्रताको ज्योति चारैतिर जलाओ, तब बाबालाई सहजै देख्न सक्नेछन्। पवित्रताको लाइटबाट नै बाबालाई हामी देख्न सक्छौँ। ओम शान्ति।